नेकपा माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले सहमति कार्यान्वयन नगरेको भन्दै सत्ताबाट बाहिरिएको नेकपा एमाले एक वर्षपछि दाहालकै नेतृत्वमा सरकारमा पुनरागमन गरेको छ। राष्ट्रपति निर्वाचन अघि ढलेको तत्कालीन गठबन्धन एक वर्षपछि राष्ट्रिय सभा अध्यक्षको निर्वाचन अघि ब्युतिएको छ। गठबन्धनका चार दलबीच 8 बुँदे सहमति भए पनि मन्त्रालय बाँडफाँटमा भने कुरा मिलिसकेको छैन। गठबन्धन किन बन्छन् र भत्किन्छन् र किन बन्छन्? सधैँ किन भइरहन्छ भागबण्डाको किचलो? नयाँ गठबन्धन कति टिक्छ? यी र यस्तै विषयमा कुरा गर्न अहिले हामीसँग हुनुहुन्छ एमाले पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई। खिमलालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कांग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन थियो, त्यो गठबन्धनबाट भत्काएर कांग्रेसलाई अलग्याएर नेकपा माओवादी केन्द्रलाई एमाले आफ्नो कित्तामा ल्याएको छ। एकाएक नयाँ गठबन्धन कसरी बन्यो, कसरी सम्भव भयो?
यसमा के छ भन्दाखेरि हामीले सुरुबाटै जति बेला यो गठबन्धन बनाएको थियो त्यति बेला चाहिँ हामीलाई लागेको थियो केही राम्रो गरिहाल्छ कि गठबन्धनले अहिलेका राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गरेर देशको राजनीतिलाई विकासमा केन्द्रित गरेर एउटा राजनीतिक स्थायित्व दिएर सुशासन प्रत्याभूत गरेर यस हिसाबले अगाडि बढिहाल्छ कि, अलिकति शङ्का पनि थियो हामीलाई बढ्छ कि भन्ने। तर चाहिँ नि कालक्रममा समय बित्दै जाँदाखेरि चाहिँ त्यो देखा परेन। त्यसले गर्दाखेरि हामीले यो गठबन्धन भत्किनुपर्छ भनेर भन्यौँ। भत्किनुपर्छ भन्दै गर्दाखेरि जनताबाट एउटा आवाज आयो, त्यो भनेको कांग्रेस र एमाले मिल्नुपर्छ। एमाले र कांग्रेस ठुला दलहरू मिलेर देशमा जुन आर्थिक सङ्कट, देशमा जुन राजनीतिक रूपमा पनि सङ्कट देखा पर्दैछ, यसलाई समाधान दिनका लागि ठुला राजनीतिक दलहरू मिल्नुपर्छ भन्ने एउटा आवाज आयो। हामीले त्यसलाई पनि ध्यान दियौँ र त्यस हिसाबले पनि जानुपर्छ कि भन्ने हिसाबले अगाडि बढ्न कोसिस गऱ्यौँ। तर
भनेपछि काङ्ग्रेससँग पनि सत्ता गठबन्धनको लागि छलफल थियो।
काङ्ग्रेसको दृष्टिकोण त्यसमा चाहिँ नि त्यसतर्फ गएन। त्यसपछि पनि अनि देशको राजनीति जुन हिसाबले सङ्कटग्रस्त बन्दै गयो, राजनीति मात्रै होइन, देशको अर्थतन्त्र, सामाजिक व्यवस्था, सांस्कृतिक व्यवस्था, जुनसुकै क्षेत्रलाई हेर्दाखेरि पनि समस्या समस्याको चाङमा चाहिँ नि देश जाँदै गऱ्यो। त्यसपछि अब के गर्ने त? अनि हामीले यो गठबन्धन भत्किनुपर्छ, यो गठबन्धनलाई तोड्नुपर्छ भन्ने हामीले एउटा स्पष्ट मार्गचित्र चाहिँ बनायौँ र हामीले भन्यौँ। गणितीय हिसाबले संसदमा हामी अल्पमतमा थियौँ, गठबन्धन बलियो अवस्थामा थियो, तर पनि यो चाहिँ तोडिनुपर्छ भन्ने एउटा निष्कर्षमा हामी थियौँ। र देशप्रतिको जिम्मेवारीमा र अब समयक्रममा चाहिँ प्रचण्ड प्रधानमन्त्रीज्यूमा पनि त्यो खालको एउटा दृष्टिकोण उत्पन्न भयो र अहिले चाहिँ एउटा राजनीतिक अलिकति फेरबदल भएको छ, यो समीकरणमा चाहिँ बदलाव आएको छ र हामीले मुलुकलाई एउटा पोजिटिभ दिशामा लिएर जान सकौँ भन्ने हिसाबले चाहिँ यसमा हामी अग्रसर भएका छौँ र एक प्रकारको यो पूर्ण रूपमा सफल भइयो यस्तो कुरा छैन। त हाम्रो उद्देश्य भनेको देश र जनताको समस्या हामी हल गर्न सकौँ भन्नेमा हामी केन्द्रित छौँ। मलाई लाग्छ हामी चाहिँ
भनेपछि कांग्रेस र नेकपा माओवादी केन्द्रको सरकार हुँदा देश भद्रगोल अवस्थामा थियो, अराजकताको स्थितिमा थियो।
एकदमै
अब चाहिँ सबै समस्याहरू छुमन्तर हुन्छ एमाले सरकारमा पुगे लगत्तै?
छुमन्त्र हुँदैन, तर हामीलाई एउटा विश्वास छ। अहिले स्वयं प्रचण्डजीमा पनि एउटा केही गरौँ भन्ने त्यो एउटा हुटुटी चाहिँ नि देख्न सकिन्थ्यो, हिजोकै गठबन्धनको बिचमा पनि त्यो देख्न सकिन्थ्यो। तर त्यहाँ केही बाधा उत्पन्न भएको पनि हामीले अहिले मसिनो गरी विश्लेषण गऱ्यौँ भने त्यो पनि हामी देख्न सक्थ्यौँ। स्वयं
त्यो त सत्ता टिकाउने हुटहुटी होला नि त।
अहिलेको प्रचण्डजीमा पनि त्यस खालको हुटुटी र अब चाहिँ हामी त्यहाँ प्रवेश गरेका छौँ। निश्चित रूपमा केही सकारात्मक परिणाम चाहिँ मुलुकको राजनीतिले दिन्छ र देशमा केही सुधार भएर अगाडि बढ्छ निश्चित रूपमा। यसमा त हामी चाहिँ विश्वस्त छौँ।
यसअघि पनि नेकपाको 3 वर्षे कार्यकाल हेरिएकै थियो, त्यहाँ पनि देशमा अराजकता थियो, अस्तव्यस्तता थियो। फेरि पनि एमाले र नेकपा माओवादी केन्द्रको सरकार बनेको छ, नयाँ गठबन्धन बनेको छ। अब यसले सबै समस्याहरू हल गर्छ भन्ने आधार के त?
तपाईँले त्यो गलत विश्लेषण गर्नुभयो।
देशमा नेकपाको सरकार भइरहँदाखेरि म भन्दैछु, देशमा चाहिँ नेकपाको सरकार भइरहेको स्थितिमा चाहिँ जति बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो त्यति बेला देशको चाहिँ तत्कालीन इस्युहरू तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वाधीनताको प्रश्नमा, राष्ट्रियताको विषयमा हामी धेरै दृढ विश्वासको साथमा हामी अगाडि बढेका थियौँ, सरकार अगाडि बढेको थियो।
सही विश्लेषण के हो बताइदिनुहोस् न।
विकास निर्माणको प्रश्नमा देशका सबै क्षेत्रमा पूर्वाधार निर्माणको काम अगाडि बढेको थियो, हामीले बढाएको थियौँ। त्यसको साथमा पनि अरू पनि तपाईँ राजनीतिकै कुरा गर्दाखेरि पनि राजनीतिलाई एउटा स्थायित्व दिने कोसिस र राजनीतिलाई एउटा चाहिँ परिवर्तनलाई संस्थागत गरेर अगाडि जाने कुरामा चाहिँ हामी दृढतापूर्वक अगाडि बढेका थियौँ। विकासको प्रश्नमा, राष्ट्रियताको प्रश्नमा र अरू पनि यावत जुन सरकारले गर्नुपर्ने कामहरूको सुशासनको कुरामा, यी सबै कुरामा चाहिँ हामी अगाडि बढेका थियौँ। तर आन्तरिक कतिपय समस्याहरू उत्पन्न भएर चाहिँ त्यो सरकार गिर्ने अवस्था बनेको थियो। त्यसपछिका दिनमा अहिले आएर हेर्नुहुन्छ भने आज चाहिँ देशलाई सुशासन चाहिएको छ, देशको राष्ट्रियतालाई मजबुत गरेर अगाडि लैजानुपर्नेछ, देशको राजनीतिलाई विकासमा केन्द्रित गरेर अगाडि लैजानुपर्नेछ र राजनीतिक स्थायित्वको सुनिश्चितता गर्नुपर्नेछ। जुन अराजकता अहिले देखिएको छ यसको समाधान हुनुपर्छ र यी प्रश्नहरूमा केन्द्रित भएर चाहिँ यो सरकार अगाडि बढ्छ।
भनेपछि छटपटाहटको रूपमा बुझ्न सकिन्छ कि सकिँदैन केपी ओली?
छटपटाहट छैन हामीमा कुनै छटपटाहट। हामी मिसन 84 भनेर हिँडेको हो, मिसन 84 नै हामीले भनिरहेछौँ अहिले पनि। तर अब चाहिँ के हो भन्दाखेरि चाहिँ देशको अर्थतन्त्र, राजनीति धेरै समस्याग्रस्त अवस्थामा छ। देशको अर्थतन्त्रलाई चाहिँ हामीले सुधार गरेर अगाडि लैजानुपर्ने हुन्छ। मुख्य रूपमा अहिलेको राजनीतिलाई विकासमा केन्द्रित गर्नुपर्ने, विकास निर्माणको कामलाई चाहिँ अगाडि बढाउनु पर्ने, जुन पुँजीगत खर्च छ आजको जुन एउटा कमजोर हालतमा छ त्यसलाई चाहिँ हामीले सुधारेर अगाडि लैजानुपर्छ, त्यो काममा केन्द्रित हामी हुनुपर्नेछ। अर्को कुरा विकास निर्माणका अरू पनि कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्नेछ र एउटा रोजगारी सिर्जना गरेर युवाहरूको जुन पलायन, युवाहरू विदेश जाने जुन क्रम बढिरहेको छ यसलाई रोक्नुपर्छ। एउटा जनतामा आशा जगाउनुपर्छ, विश्वास जगाउनुपर्छ।
तर छटपटाहट कुन अर्थमा हो भने, किनभने मन्त्रीको नाम टुङ्गो नलाग्दै बिना विभागीय मन्त्री बनाउनु परेको छ।
त्यस हिसाबले
तपाईँ राजनीतिक स्थायित्वको कुरा गर्दै हुनुहुन्छ, भागबण्डा सुरु भइसक्यो, किचोलो सुरु भइसक्यो, गृहमन्त्रीमा हानाथाप चलिराखेको छ।
त्यो ठिकै हो। तपाईँ हामीले एकदमै गहिरो गरी के बुझ्नुपर्छ भने हाम्रो गएको निर्वाचनले जुन परिणाम दियो नि हामीलाई, त्यहाँनिर समस्या त्यहाँ छ। हामी जुन संयुक्त ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थितिमा छौँ नि, त्यहाँ त छलफलको माग भइहाल्छ, छलफल त भइ नै हाल्छ। यो गएको निर्वाचनले दिएको परिणामको परिणाम हो। यसमा चाहिँ नि तपाईँले एउटा पार्टीको सरकार, एउटा पार्टीको निर्णय भने जस्तो चाहिँ हुँदैन। यो संयुक्तमा गइसकेपछि यसले निश्चित रूपमा केही समय छलफलको माग गर्छ र छलफलपछि हामी निर्णयमा पुग्नुपर्ने हुन्छ। त्यस कारणले फटाफट काम अगाडि बढेन भनेर हामी भन्छौँ भनेदेखि त्यो निर्वाचनको परिणामलाई सम्झिनु पर्ने हुन्छ। हामीले एउटा दललाई चाहिँ यदि
हैन, मन्त्री टुङ्गो नलागेकै विषयलाई लिउँ न। हिजो 3 जना बिना विभागीय मन्त्रीहरू शपथ लिए।
मन्त्री हो बिना विभागीय गर्नु पर्यो, किन भन्दाखेरि चारवटा दल चाहिँ नि यहाँ छँदैछ, चारवटा दलको साथमा अरू दललाई पनि हामीले मिलाउने कोसिस गरिरहेछौँ भनेदेखि सबैसँग छलफल गरेर मन्त्रालयहरूको टुङ्गो त लगाउनै पर्यो नि। त्यस कारणले यो चाहिँ निराश हुने कुरा छैन। हाम्रो परिस्थिति जे छ त्यो परिस्थिति अनुसार चाहिँ हामीले छिटोभन्दा छिटो निर्णय गरेर अगाडि बढ्नुपर्ने ठाउँमा छौँ। त्यो परिस्थिति अनुसार छिटोभन्दा छिटो निर्णय गर्ने गरी चाहिँ हामी अगाडि बढ्दैछौँ। आज र भोलिमा यो टुङ्गिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले अब नेपाली कांग्रेसको काँध फेरेर नेकपा एमालेलाई बोकेको छ। हिजै मात्र राष्ट्रिय सभाको एउटा राष्ट्रिय सभा गृहमा भएको कार्यक्रममा के भन्नुभयो भने, म रहेसम्म देशमा अस्थिरता रहिरहन्छ, उथलपुथल भइरहन्छ र परि आए हामी काँध फेर्न पनि सक्छौँ भन्ने खालको सङ्केत गर्नुभयो उहाँले। फेरि पनि आधार के त यो नेकपा एमालेलाई काँध फेर्छ भन्ने आधार के?
राजनीतिमा चाहिँ अब राजनीति मुख्य रूपमा अब विश्वासमै आधारित भएर अगाडि बढाउने चिज हो। अब विश्वास गरेरै हामी अगाडि बढ्नुपर्ने हुन्छ।
अन्तिममा भागभण्डामा भर पर्छ।
त्यस कारणले हामी विश्वासमा भर गरिरहेछौँ, हामी विश्वास गर्छौँ। अहिले हामी चाहिँ धेरै शङ्कामा जाँदैनौँ, आवश्यकता अनुसार शङ्का पनि गरौँला, तर पनि अब हाम्रो के हो भन्दाखेरि सबै हामी अनुभव प्राप्त भइसक्यौँ। अब थप समस्याका लागि अनुभव प्राप्त गर्नुपर्ने केही पनि छैन। अब यो समस्या समाधान गरेर हामी अगाडि बढ्ने हो, देश र जनतालाई शिरमा राखेर अगाडि बढ्नुपर्ने छ। त्यस कारणले सबैले अब चाहिँ नि कमीलाई हटाउने र चाहिँ नि राम्रो कामलाई अगाडि बढाउने, त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। स्वयं प्रचण्ड अब हिजो के भन्नुभयो त उहाँले नै समयक्रममा बताउनु होला, त्यो एउटा मैले पनि सुनिरहेको छु।
त्यो कस्तो अनुभव हो? एउटा गठबन्धनसँग टुट्ने, अर्कोसँग फेरि बनाउने, अर्कोसँग फेरि बनाइसकेर फेरि तोड्ने, यो कस्तो खालको अनुभव हो?
उहाँको हिजोको त्यो प्रस्तुति हेर्दाखेरि उहाँ अघिल्लो गठबन्धनबाट धेरै पीडित हुनुभयो कि भन्ने जस्तो त्यो एउटा चाहिँ नि भावभङ्गी देखिन्थ्यो होइन। अब त्यसको विश्लेषण व्याख्या आफै गर्नुहोला, म त्यता जान चाहन्न। तर अहिले हामी चाहिँ अब देशको अवस्था धेरै गम्भीर छ, यो गम्भीर अवस्थालाई हामीले सुधार गरेर अगाडि लैजानुपर्नेछ, त्यसमा हामी केन्द्रित छौँ।
सुरुमा गठबन्धन कि एउटा सहमति गरेर गठबन्धन गर्ने हो? किनभने हिजो जुन अवस्था आयो, हिजो जुन परिवेश देखियो, पहिला मन्त्रालयको टुङ्गो नलाग्दै शपथ गराइयो, त्यसपछि बल्ल औपचारिक रूपमा लिखित समझदारी गरियो। यो कस्तो खालको गठबन्धन हो?
हो, हामी समयको दबावमा छौँ, त्यस कारणले मुख्य कुराहरूमा सहमति भएकै छ। जस्तो मन्त्रालय पनि सहमतिको आधारमा बाँडफाँड गरेर अगाडि जाने, बाँडफाँड त गर्नै पर्यो, त्यसलाई हामीले अहिलेको परिस्थिति अनुसार त्यसलाई नकारात्मक ढङ्गले लिन त मिल्दैन, बाँडफाँड त गर्नै पर्यो। त्यसमा केही चाहिँ विशेषताहरू होलान्, त्यो विशेषताको आधारमा चाहिँ अब जिम्मेवारीहरू को व्यक्तिले लिने, कुन दलले लिने भन्ने कुरा पनि आउला, त्यस हिसाबले हामीले गर्नुपर्ने हुन्छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के गर्यौँ भने त्यो हिजोको गठबन्धन जो देशका लागि चाहिँ बाधक थियो, त्यो गठबन्धनलाई तोड्यौँ। त्यो गठबन्धनलाई तोड्ने राजनीतिक निर्णय हामीले गऱ्यौँ र त्यो राम्रो गऱ्यौँ।
त्यो राजनीतिक निर्णय हो कि बाह्य हस्तक्षेप हो? त्यो बेजिङतिर ढल्केको हो भनेर टिक्का टिप्पणी सुरु भइसकेको छ नि।
त्यो व्याख्या विश्लेषण होला, तर यो चाहिँ नि कोही आएको थियो र मिटिङमा, कोही आएको थियो र?
होइन, विगत 6 महिना पछाडिको अवस्थाहरू हेर्ने हो भने तपाईँको तारन्तार चिनिया राजदूतहरू लगायतका प्रतिनिधिहरू प्रधानमन्त्री पुष्पकमल दाहालसँग, नेकपा एमालेका अध्यक्ष जो तपाईँहरूको पार्टी अध्यक्ष हुनुहुन्छ उहाँहरूसँग तारन्तार भेटेको कुराहरू त बाहिर आइ नै राखेका छन्।
होइन, राजनीतिक रूपमा भेटघाट हुने कुरा चाहिँ नि अब त्यो अब हामी विषय केन्द्रित हुनुपर्छ, घटनामा जानुपर्छ र विषय केन्द्रित हुनुपर्छ। भेटघाटलाई नै हामीले नकारात्मक ढङ्गले लिनुपर्ने पनि छैन। हामी छिमेकी देशहरू पनि ठुल्ठुला दुईवटा छिमेकी देशहरू को बिचमा हामी छौँ र अरू पनि अन्तर्राष्ट्रिय सम्बन्ध भएको देश हो। त्यस कारणले राष्ट्रिय नेतृत्वसँग चाहिँ नि व्यक्तिहरूले भेट्ने कुरालाई हामीले चाहिँ गलत भयो भन्न मिल्दैन।
हुन त त्यसो त माओवादी काङ्ग्रेससँग मिल्दा दिल्लीतिर ढल्केको भनेर तपाईँहरूले नै आरोप लगाउने, अहिले एमाले र नेकपा माओवादी केन्द्र मिल्दा बेजिङतिर ढल्केको किन नभन्ने?
तर के छ भने त्यसमा घटनामा जानुपर्छ, त्यो घटनामा जानुपर्छ। त्यो घटनामा जाँदाखेरि चाहिँ भन्न सकिन्छ। तपाईँ भन्नुहोस् न, हाम्रो देशको राजनीतिको सन्दर्भमा, हाम्रो देशको नेतृत्वको सन्दर्भमा कस्ता वाक्यांशहरू प्रयोग भए यो बिचमा? हाम्रो नेतृत्वलाई कस्तो जनावरसँग तुलना गरियो तपाईँ भन्नु न, त्यो सुहाउँदो कुरा हो त? है, हाम्रो नेतृत्वलाई, शीर्ष नेतृत्वलाई, देशको त प्रधानमन्त्रीलाई, अर्को देशको एउटा राजनीतिक व्यक्तित्व, जिम्मेवार व्यक्तित्वले लेखमा होइन घोडा भन्न मिल्छ होइन? त्यसमा हामी किन चुप लाग्यौँ? त्यसलाई हामी के भन्ने? यस्ता प्रश्नहरू त छन् नि त। त्यस कारणले घटनामा जाँदाखेरि, विषयमा जाँदाखेरि चाहिँ आलोचना, टिप्पणी, विषय उठ्ने कुरा त्यो स्वाभाविक हो। तर कुराकानी हुने बित्तिकै चाहिँ त्यो गलतै भयो भन्न त मिल्दैन त्यो।
ठिक छ, अब मन्त्रालय भागबण्डामै फेरि फर्कियो।
तर विषयमा जाँदाखेरि चाहिँ गल्ती भएको छ भने त्यो गल्ती भन्नुपर्छ।
जसरी दलहरूले हानाथाप गरिराखेको अवस्था छ, अर्थ मन्त्रालय नेकपा माओवादी केन्द्रको हुनुपर्छ वा नेकपा एमालेको हुनुपर्छ, गृह मन्त्रालयमा रसाकसी सुरु भइसकेको छ, यहाँनिर निकै पेचिलो विषय बन्दै गएको छ। यसलाई नेकपा एमाले कसरी हल गर्न सक्छ?
मिडियाहरूले अलिक बढी रसाकसी भएको जस्तो देखाइरहेछ, तर यो चाहिँ नि त्यस्तो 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 रसाकसी छैन।
तपाईँको दलभित्रै देखिसकेको छ
तपाईँले यही बुझ्नुहोस् न। छलफल त भइ नै हाल्छ, छलफल त व्यक्तिको बारेमा पनि गर्नु पर्यो नि। व्यक्तिकै बारेमा पनि सक्षम व्यक्तिहरूलाई अहिले हामीसँग भएको अब्बल व्यक्तित्वलाई हामीले जिम्मेवारी दिनुपर्ने हुन्छ। अब्बल व्यक्तित्वलाई अभ्यास गर्ने समय हामीसँग छैन, प्रयोग गर्ने समय छैन। प्रयोग गरौँ, कस्तो हुन्छ हेरौँ भन्ने समय छैन नि। त्यस कारणले हामीसँग भएको अब्बल व्यक्तिको छनौट गर्नुपर्छ, त्यसको बारेमा पनि छलफल गर्नुपर्छ र मन्त्रालय पनि त्यही ढङ्गले टुङ्ग्याउनुपर्छ। व्यक्तिलाई जिम्मेवारी, मन्त्रालय जिम्मेवारी दिने सन्दर्भमा पनि त्यही ढङ्गले छलफल गर्नुपर्छ। त्यस कारणले छलफलको आवश्यकता छ।
होइन? त्यो त देखिहालियो, पदम गिरीलाई तपाईँहरूले पठाउनु भयो बिना विभागीय बनाएर।
तर यसमा हो, मैले भनिहालेँ नि सुरुमै, हामी चार दल छौँ अहिले, अरू दललाई पनि मिलाउने हामीले कोसिस गरिरहेछौँ।
जस्तो नेकपा समाजवादी भयो, उहाँहरूसँग पनि कुराकानी भइरहेछ, लोसपा भयो, उहाँहरूसँग पनि कुराकानी भइरहेछ, उहाँहरूलाई पनि हामीले जोड्ने कोसिस गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि त्यो त दलीय दलको बिचमा त मन्त्रालय बाँडफाँडको कुरा, जिम्मेवारी बाँडफाँडको कुरा हुन बाँकी छ नि त, थपिँदै पनि छ। त्यस कारणले अहिले भर्खरै हामीले फलानु मन्त्रालय फलानु भन्न हिजो सकेनौँ।
कतिवटा मन्त्रालयमा दाबी छ नेकपा एमालेको,
म त्यो त जान्न, त्यो खास विषय, त्यो त्यति ठुलो विषय होइन।
त्यो चासोको विषय होइन तपाईँको?
त्यो एमाले अहिलेको गठबन्धनभित्र ठुलो दल हो, त्यही अनुसार त्यहाँ जिम्मेवारी होला, छलफल होला। प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले पनि केही कुराकानी कुरा गर्नुहुन्छ निश्चित रूपमा, त्यहाँ चाहिँ जिम्मेवारीपूर्वक कुरा हुन्छ। हाम्रो तर्फबाट हामी चाहिँ कति सिट सङ्ख्यामा भन्दा पनि देशलाई परिणाम चाहिएको छ, जनतालाई परिणाम चाहिएको छ, अब त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ।
त्यसो भए नयाँ गठबन्धनको मुख्य कार्यभार के हुन् त अहिले?
अहिलेको मुख्य कार्यभार भनेको हामीले देशलाई सुशासन दिनु छ, देशलाई विकास दिनु छ, राष्ट्रियतालाई बलियो बनाउनु पर्नेछ, राष्ट्रिय राजनीतिलाई स्थायित्व दिनुपर्नेछ, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्नेछ। केही विधेयकहरू छन्, सङ्घीयता सम्बन्धी चाहिँ हामीले केही कानुन बनाउनु पर्नेछ। यो चाहिँ एक हिसाबले धेरै ढिलो भइसकेको छ, त्यस कारणले ती कानुनहरू हामीले बनाएर अगाडि जानुपर्नेछ। शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्याय सम्बन्धी त्यो विधेयक टुङ्गोमा पुर्याउनु पर्नेछ। शान्ति प्रक्रियाका सबै कामहरू अब हामी टुङ्गोमा पुर्याउनु पर्छ। यी कामहरू छन् र मुख्य कुरा देशलाई विकास र समृद्धिमा केन्द्रित गरेर हिँडाउनु पर्नेछ र देशलाई सुशासन दिनुपर्नेछ। यी नै हाम्रा एजेन्डाहरू हुन्।
ठिक छ, हामी थोरै विगतमा फर्कियौँ। नेकपा तत्कालीन नेकपाको सरकार हुँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेका थिए र त्यसपछि पनि विघटन सही थियो भनेर नेकपा एमाले वकालत गर्दै आयो। अहिले त्यो लाइन करेक्सन गरेर अघि बढ्छ नेकपा एमाले?
नेकपा एमालेको दृष्टिकोण यसमा साफ छ नि त। त्यो तत्कालीन राजनीतिको बाध्यता थियो र आवश्यकता थियो। संसदले सरकार बनाउन नसकेर अदालतले बनाएको सरकार थियो नि त्यो, होइन? संसद कानुन बनाउन नसक्ने र सरकार बनाउन नसक्ने, संसदका दुईटा काम हुन्छ, एउटा सरकार बनाउने, एउटा कानुन बनाउने। दुइटै काम गर्न नसक्ने भइसकेपछि त्यसलाई किन राख्ने भन्ने प्रश्न थियो र राजनीतिक निर्णय थियो त्यो। त्यस कारणले त्यो गल्ती थियो भनेर हामीले भनेका पनि छैनौँ, भन्दैनौँ।
फेरि माओवादी बिच्किए भने, किनभने तत्कालीन नेकपा एमालेका अध्यक्ष, नेकपाका भनौँ अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जब तपाईँहरूको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनको सरकार बनिसकेपछि संसदमा सम्बोधन गर्दा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही छौँ भनेर भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल बिच्किए।
अनि तपाईँको प्रश्न मैले बुझि नै हालेँ, तपाईँको मैले प्रश्न बुझि नै हालेँ। अहिले हामी पछाडि फर्किँदैनौँ। अब तपाईँलाई म भन्छु, अब हामी पछाडि फर्किँदैनौँ, हामी अगाडि फर्किन्छौँ र आजका समस्याहरूलाई समाधान गर्ने गरी अगाडि बढ्छौँ।
अब जसरी जुन कुराहरू आइराखेको छ, तपाईँले अघि पनि भन्नुभयो हामी देशमा सुशासन ल्याउन चाहन्छौँ, देशमा आर्थिक सङ्कटको अवस्था छ, नेकपा एमाले कस्तो योजनाहरू अघि सार्छ?
हो, हामी नीति कार्यक्रमलाई मार्गनिर्देशन हुने गरी नै हामीले चाहिँ साझा सहमतिको कार्यक्रम तय गर्छौँ। अब जो जो सरकारमा अहिले हामी 4 दल छौँ, अरू दलहरू पनि थपिए भनेदेखि चाहिँ सबै दलको बिचमा चाहिँ साझा सहमतिको कार्यक्रम बनाउने कुरा हुन्छ। त्यो बनाउँदै गर्दाखेरि चाहिँ हामीले आगामी नीति कार्यक्रमलाई मार्गनिर्देशन हुने गरी चाहिँ हामी बनाउँछौँ। र मुख्य रूपमा मैले भनि नै हालेँ, देशमा सुशासन चाहिएको छ, त्यसमा हामी केन्द्रित हुन्छौँ। देशलाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ, त्यसमा केन्द्रित हुन्छौँ। रोजगारमुखी कार्यक्रम बजेटको आवश्यकता छ, त्यसमा हामी केन्द्रित हुन्छौँ। राष्ट्रियतालाई बलियो बनाउनु पर्नेछ र राष्ट्रिय राजनीतिलाई स्थायित्वमा नभनिकन तपाईँले कसरी अब नभनी तपाईँले सोध्नु भएको छ भन्नु त परि नै हाल्यो।
यी सबै भन्ने कुरा न हो, यी सबै भन्ने कुरा न हो। हामीले यो कुरा नेकपा एमालेको कुरा 2046 सालदेखि सुन्दै आएका हौँ।
तपाईँले अब हेर्दै जानुहोस्, म यो पनि तपाईँलाई भन्छु नि,
ठिक छ,
हामीले आफूले आफूलाई नै दबाबमा राखौँ न अलिकति। म भनिरहेको छु नि, त्यो भनेको मैले आफूले आफैलाई एउटा दबाबमा राख्ने कुरा पनि हो नि। हामीले यो चिज गर्नुपर्छ। नेकपा एमाले भनेको चाहिँ जे बोल्छ त्यो गर्छ। एमालेकै कुरा तपाईँले सोध्नुहुन्छ भने एमाले बोल्नका लागि बोल्दैन।
कुनै बेला यस्तो अवस्था बन्यो प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पानी बाराबारको अवस्था आयो, फेरि पनि त्यो अवस्था नआउला भन्न सकिने अवस्था छ?
राजनीति शास्त्रमा एउटा भनाइ छ, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने,
आफ्नो स्वार्थको लागि जे पनि गर्ने,
त्यसैलाई स्वार्थ होइन। तपाईँले यो शब्द कम्तीमा पनि नेकपा एमालेका लागि र केपी ओलीका लागि चाहिँ तपाईँले देश र जनतालाई शिरमा राखेर हिँड्ने कुरा हो।
त्यो भने के हो त? राजनीतिक स्वार्थ होइन भने के हो?
हाम्रा लागि राजनीति होला, कसैका लागि स्वार्थ होला, हाम्रा लागि स्वार्थ होइन। हाम्रो लागि शिरमा देश छ, शिरमा जनता छ।
भनेपछि तपाईँहरू शक्तिमा हुँदा, सरकारमा हुँदा मात्रै देश र जनताको भलो हुने हो?
अहिलेसम्म त्यही भइरहेछ। अघिल्लो पटक 2046 साल तपाईँ जन्मिनु भएको थियो होला।
भन्नुहोस् न।
2046 साल पछाडि हामी 51 सालमा सरकारमा गएका थियौँ। जनताले बजेट भन्ने थाहा पाएको त्यति बेला हो। हामीले 2051 साल र हामीले धेरै राम्रो काम गरेका थियौँ। त्यस पछाडि पनि जब जब एमाले आएछ राम्रो काम गर्दै अगाडि बढेको छ। पछिल्लो पटक हामी 3.5 वर्ष सरकारमा रह्यौँ। देशमा हामीले, तपाईँले व्याख्या गर्ने समय दिनुहुन्छ भने म सरस्वती व्याख्या गर्न सक्छु।
एमाले त्यही नारा भजाएर अहिलेसम्म त्यसको ब्याज खाइराखेको पनि भन्छ नि त।
देशमा हामीले धेरै राम्रो काम,
फेरि यी प्रश्न पनि उठ्छन् नि।
अब हेर्नुहोस् न, हिजो तपाईँलाई म भन्छु, हिजो सेयर बजार मार्केट तपाईँले हेर्नुभयो होइन, सुन्नुभयो होइन, जनताको आशा र विश्वास तपाईँले अलिअलि जाँच्नुभयो। त्यहाँ हामी जाँदै थियौँ, सरकारमा हामी जाँदै थियौँ, देशमा एउटा रक्त सञ्चार पैदा भयो, एउटा आशा, एउटा विश्वास जागिरहेछ र हामी गर्छौँ।
त्यो त होइन, सेयर बजार थोरै अङ्कले वृद्धि हुँदै गर्दा देशको अर्थतन्त्र लयमा फर्किन्छ भन्ने आधार त होइन नि।
थोरै होइन, थोरै होइन, सङ्केत हो, सङ्केत हो त्यो। मतलब आशा जाग्यो भन्ने कुरा हो। जनतामा विकासका लागि जनतामा आशा जाग्नुपर्छ, विश्वास पैदा हुनुपर्छ। त्यो चिज भएन भने हामी विकासमा पनि जान सकिन्न। त्यसकारण अहिले चाहिँ एउटा आशा जागेको बेला छ। हिजोबाट देशमा एउटा आशा जागेको छ, विश्वास पैदा भएको छ र हामी छौँ। अब चाहिँ केही हुन्छ, हामी गर्छौँ।
ठिक छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै प्रतिक्रिया दिनुहुन्छ, पार्टीको बैठकमा धारणा राख्नुहुन्छ, त्यही उहाँको प्रतिवेदन बन्छ। के नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र भन्ने छैन?
तपाईँले गएको पछिल्लो केन्द्रीय कमिटीको बैठकलाई तपाईँले अलिकति बुझ्नुभयो भने बैठकमा तपाईँहरू
होइन, उहाँले जे बोल्नुहुन्छ त्यही निर्णय हुन्छ पार्टीमा। सचिव नयाँ गठबन्धन बन्ने कुरा हुँदा पनि नेकपा एमालेको सचिवालय बैठक एउटा औपचारिकतामा मात्रै सीमित भयो।
त्यो होइन,
पार्टीमा जानकारी गराउनु पर्छ कि पर्दैन? एउटा विधि प्रक्रियाबाट हिँड्नुपर्छ कि पर्दैन?
हरेक बैठकमा पार्टीको शीर्ष नेतृत्वका को को जानुभएको छ तपाईँले हेर्नुभएको छ? हरेक बैठकमा हाम्रो अध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। कुनै एकल निर्णयको कुरा छैन। र नेकपा एमाले भित्र व्यापक छलफल। गएको केन्द्रीय कमिटीको मिटिङमा नबोल्ने कोही केन्द्रीय सदस्य हुनुहुन्न थियो होला, अपवाद भए कसैले कोही नबोल्नु भयो होला, तर सबैलाई बोल्ने भनेर भनिएको थियो।
त्यो त पछिल्लो महाधिवेशनमा देखिहाल्यो एकलौटी।
महाधिवेशनमा पनि हामीले चुनाव गरेर नेतृत्व छनौट गरेका छौँ भने नेकपा एमाले जतिको यो संसारले हामीलाई नै पढोस्, म त यस्तो भन्न मिल्दैन, हामी सानो देशको मान्छेले अब यो के भन्नु पार्टीले होइन। तर यदि ठुलो देशमा हाम्रो जस्तो पार्टी हुन्थ्यो भनेदेखि त्यो संसारका लागि एउटा उदाहरण बन्न सक्थ्यो होला, अनुकरणीय पार्टी बन्न सक्थ्यो होला। हाम्रो कार्यशैली, हाम्रो लोकतान्त्रिक विधि, हाम्रो प्रक्रिया, हामी जसरी अगाडि बढेका छौँ नि, त्यो चाहिँ संसारका लागि एउटा उदाहरण, अनुकरणीय पक्ष बन्न सक्थ्यो होला। तर अब हाम्रो सानो देशमा परियो, त्यस कारणले त्यो नबन्न सक्ला। तर हामी चाहिँ संसारको उन्नत लोकतन्त्र तपाईँले कुनलाई भन्नुहुन्छ? अमेरिकालाई भन्नुहुन्छ, बेलायतलाई भन्नुहुन्छ? त्यहाँको चाहिँ लोकतान्त्रिक दलहरूको अभ्यास र प्रक्रिया तपाईँले हेर्नु भएको छ? त्यहाँभन्दा उन्नत हामी छौँ।
तर व्यवहारमा फरक देखियो नि खिमलालजी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध, नेतृत्व विरुद्ध बोल्दा भीम रावलको हालत के भयो, घनश्याम भूषालको हालत के भयो, त्यो त देखियो नि।
के भएको छ?
त्यही भयो तपाईँभित्र पनि, त्यो त देखियो।
के भएको? घनश्यामजी पार्टी छोडेर हिँड्नुभयो, उहाँलाई मन्त्री बनाएको थियो, उहाँलाई स्थायी कमिटीको फर्स्ट म्यान बनाएको थियो, उहाँलाई मन्त्री बनाएको थियो। घनश्यामजीलाई बनाउन बाँकी के थियो? होइन, पार्टी अध्यक्ष म हुन्छु भन्नुभएको थिएन, प्रधानमन्त्री हुने कुरा थिएन, होइन? के बाँकी दियो त उहाँलाई? किन हिँड्नुभयो त उहाँ? उहाँलाई सोध्नुहोस् न बोलाएर, किन हिँडेको तपाईँ भन्दा के भन्नुहुन्छ?
उहाँलाई पार्टीले दिने केही बाँकी थियो र? केही पनि थिएन। भीमरावललाई के बाँकी थियो त? उहाँलाई पार्टीको उपाध्यक्ष हुनुहोस् भनेकै थियो, हलले भनेको थियो उपाध्यक्ष हुनुहोस् भनेर। चुनाव लड्नुभयो, चुनाव लड्ने स्वतन्त्रता दियो नि त पार्टीले। चुनाव लड्नुभयो, चुनावमा पराजय बेहोर्नुभयो,
ठिक छ, त्यसरी तपाईँ व्याख्या गर्न सक्नुहुन्छ। हामी अन्तिम अन्तिमतिर छौँ।
एक
नेकपा एकीकृत समाजवादी पार्टी र लोसपासँग नयाँ गठबन्धनले अब छलफल गरिराखेको अवस्था छ।
गरिरहेछ।
सरकारमा सहभागी हुन नेकपा एमालेको अवरोध छ, एकीकृत समाजवादीलाई पार्टी सरकारभित्र ल्याउन चाहँदैन भन्ने किसिमको आरोप लागिराखेको छ।
छैन, त्यो छैन। त्यो आरोप लागेको छ भनेदेखि चाहिँ त्यो मिथ्या हो। हाम्रो अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा कुरा भएको छ नि, कुरा भइरहेछ।
भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल पुग्नुभयो, नारायण काजी श्रेष्ठ पुग्नुभयो, तर ओलीले त अहिलेसम्म,
पोजिटिभली मलाई विश्वास छ माधव नेपाल यो गठबन्धनमा सहभागी हुनुहुन्छ, यो समीकरणमा आउनुहुन्छ। लोकसभा के गर्छ म भन्न सक्दिनँ, तर माधव नेपाल चाहिँ यसमा सहभागी हुनुहुन्छ भन्ने मलाई लाग्छ र एकदम घनीभूत रूपमा सकारात्मक रूपमा कुराकानी भइरहेछ।
तर एमालेको यसअघिको कुरा हेर्ने हो भने, अडान हेर्ने हो भने जहाँ माधव नेपाल हुन्छन्, जहाँ माधव नेपाल पार्टीको उपस्थिति हुन्छ त्यहाँ नेकपा एमाले हुँदैन भन्ने अवस्था थियो।
मैले भनिहालेँ नि, हामी धेरै अहिले पछाडि फर्किन्नौँ भनिसकेँ नि मैले। आजको समस्यालाई समाधान गर्नु छ, हामी अगाडि बढ्छौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई मौका दिनुभयो हाम्रो पार्टीका विचार राख्ने, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले पोलिट ब्युरोका सदस्य खिमलाल भट्टराई। नेकपा एमालेको आगामी रणनीति र नयाँ सत्ता गठबन्धनबारे कुराकानी गर्दै।